हाम्रो चाहिँ यहाँनिर ट्याङ्की जाने फिटिङ जोडिँदैछ। झब्बल बेल्चा कहीँ यहीँ राख्नु न, खन्नु परेन त। ल यसरी तारे तेल पिस चाहिँ अब उतै डाइरेक्ट लानुहुन्छ आशिषले। ल यति हाम्रो सामान। ल यहाँ आजको। हेलो सबैलाई नमस्कार छ। ल आजको दिन चाहिँ हामी फेरि यो विजयपुरको हामी पञ्चकन्या मन्दिर अगाडि आइसकेका छौँ र यहाँनिर हाम्रो आज ट्याङ्कीमा इन्टर गर्नेछौँ, ट्याङ्कीमा पानी झार्ने ठाउँ बनाउने छौँ। त्यो भएको कारणले हामी यहाँ आएको छौँ र अब हामी हाम्रो सामान हाम्रो गाडीमा आउँदैछ। सामान गाडीमा आइसकेपछि हामी काम गर्नेछौँ र तपाईँहरूले हेरेर हाम्रो बिबी भ्लगलाई माया गरिदिनु होला है, बिबी भ्लगलाई सेयर कमेन्ट गरिदिनु होला। यस्तो छ हाम्रो कामहरू है। म काम गरेको हाम्रो ट्युटोरियलहरू सबै तपाईँहरूलाई कहाँ कहाँ काम गरेको त्यो देखाउने छु र हाम्रो काम पनि हेरिदिनु होला के कस्तो हुँदैछ है, कमेन्ट गरिदिनु होला। ल हाम्रो चाहिँ यहीँनिर यो हाम्रो 160 एमएमको पाइप र हाम्रो चाहिँ यो 160बाट हामी यो ट्याङ्कीमा पानी झारिन्छ भने हामी टक्क यहाँनिर यसरी यहाँनिर चाहिँ इन्टर हुनेछ हाम्रो। त्यही हो आउटलाइन घरपट्टि जाने यसरी। ल यहाँनिर बन्दैछ, देख्न सक्नुहुन्छ। ल आजको दिन हाम्रो यहाँ इन्टर कनेक्सन हुनेछ। ल हाम्रो फाइनली गाडी नै आइसक्यो। ल हामी सामान झार्नेछौँ। ल हाम्रो आशिष गुरु हुनुहुन्छ यहाँनिर। ल ट्याक्कसँगले। ल हाम्रो सामानहरू आइसकेको छ यहाँनिर, यसरी देख्न सक्नुहुन्छ। ल हाम्रो यो फिटिङ गर्ने सामानहरू यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो सामान देखाउँछु। ल हाम्रो यो चाहिँ 2 इन्चीको सप्लाईपट्टि जाने यो हो। ल यो हाम्रो कप्लिङ हो है। ल यो हाम्रो रेड्युस गरेर भल हाल्नु पर्ने छ। ल यसरी। ल यो स्याडल हो, यो निप्पलहरू हो, यो ग्यास्केट। ल यो छ है। ल यो निप्पलहरू, यो टीहरू हो, हाम्रो नटहरू, यो फेडल, सेलटेप, ग्यास्केट, कप्लिङ यसरी। हाम्रो यो जेन्टर पनि झरिसक्यो। ल आरा झरिसक्यो। ल यो बेल्चाहरू चाहिन्छ, खन्नुपर्ने छ। त्यो तार झब्बल बेल्चा कहीँ यहीँ राख्नु न, खन्नु परेन त। ल यसरी तारे तेल पिस चाहिँ अब उतै डाइरेक्ट लानुहुन्छ आशिषले। ल यति हाम्रो सामान। ल यहाँ आजको लागि यति हुनेछ। ल हाम्रो सामान आइसक्यो। अब अझै हाम्रो 160को अझै सामानहरू आउनु बाँकी छ है। ल अब 160हरूको अझै टीहरू, फ्ल्याङसेटहरू, बलहरू आउनु बाँकी छ, त्यो आउँछ। ल यसरी हामी आइसकेका छौँ। ल ओके, आजको दिन हाम्रो काम। ल यसरी यो चाहिँ हाम्रो यहाँनिर बन्दैछ। अब यहाँनिर खनेर निकाल्नेछौँ।
यसो गरौँ, यसो
ल
त्यहाँ त यसरी चाहिँ ल्याउनु पर्ने हो नि त, उयो गरेरै म चाहिँ भनेको। अब यसो गरौँ न,
हाम्रो मामाले, ल मामा जाउँ। ल
खालि भिडियो मात्रै गरिरह।
हाम्रो यहाँनिर
घर बनाउनु थालेपछि अनि अन्तिम अन्तिम फिनिसिङ पैसा पनि सकिँदै जान्छ।
ल यसरी काट्दैछौँ।
अनि त्यहाँबाट झन् महँगो महँगो सामान लाग्छ।
ल हाम्रो यो सुरु भइसक्यो अलरेडी खन्नलाई। यसरी यहाँनिर यस्तरी जान्छ पाइप। ल यहाँ कट पिस।
कहाँ यहाँ यस्तो बनाउनु गाह्रो
ल जेन्टर अन।
चल्छ त भाइले।
बनाउनु
बनाइहाल्छ नि काटेर
तर ट्याङ्कीको पड्के गरेर पछाडिपट्टि
क्या हुआ?
ट्याङ्की ठुलो पानी आयो कि पड्किने पिसाबमा टाइट छ क्या, दुईपट्टिबाट घुम्छ र।
यस्तो पिस पिस काट्दै बनाएको होइन। पहिला त्यो आल्मुनियम के अरे स्टिलको त्यो रिङ बनाउन ब्रासको
के
यहाँ
एउटा भाडो यहाँ बस्छ क्या, सबै कुरा सुनाउनु भयो भन्थे, स्टन्ट गरेको मान्छे हाँसेका होइन, त्यो पनि भन्थे। त्यो उसले भनेको पनि भन्थे। अब नाम दिनु भने त्यो एकदमै हाम्रो वरिष्ठ डाक्टरले भन्नुभएको थियो नि, मैलो पानी खुवायो, मैलो पानी खायो, मैलो पानी खाएर हामी काम गऱ्यो भनेको नि त, त्यो पनि भन्थे।
यहाँ जोड्ने काम हुँदैछ है। पुरै ट्याङ्कीमा पानी झार्नको लागि हाम्रो चाहिँ आउट सप्लाई चाहिँ यहाँदेखि हुन्छ। र देख्नुभएको यो खालकोदेखि आउट सप्लाई, यही हाम्रो ट्याङ्की चाहिँ। ल यसरी हाम्रो चाहिँ यहाँनिर ट्याङ्की जाने फिटिङ जोडिँदैछ।
कहाँ कुदेको गन्तव्य थाहा छैन होइन, तर कुदेको कुदेको त्यस्तो छ क्या। त्यसलाई त्यो खुसी लाग्यो तपाईँहरू पनि आउनुभयो होइन, केही कुराहरू तपाईँहरूको माध्यमबाट
के के गर्नुपर्छ। ल यसलाई सिधा बिदा हेर्नु पर्दैन,
तपाईँ यहाँ गर्ने होला नि।
सिधा माल मिलाउनु भइगयो।
बिस्तारै जानु है।
हुन्छ दाजु।
त्यसलाई उचाल्नु सिधा राख्नु पर्दैन, भुइँमा राख्दा पनि हुन्छ। ल
ए भाइ एउटा पानी फाल्नु पर्यो।
ल अनि कपले मोलो यार क्या।
चाहिँ।
रुको न यार,
हाम्रो घरमा चल्दैन यहाँ पञ्चनगरमा, त्यहीँ हाम्रो
यसलाई चाहिँ के गेट बल भन्छ होइन?
त्यसले हाम्रो बारीमा चल्छ।
बल।
हामीले साधारण बुझ्ने त गेट बल नै होइन त,
हजुर हजुर, यसलाई भन्छ सिआई भल। खास चाहिँ यो सिआई भल हो। अर्को हुन्छ हाम्रो
सिआई बल।
किन हुँदैन हौ?
डिआई भल पनि हुन्छ।
चेप्यो चेप्यो। यसले चाहिँ पानी कन्ट्रोल गर्ने हो।
हजुर हजुर, होइन
काठमाडौँ के थियो, पञ्चनगर हो भने पञ्चनगर।
बिहान चलाउनु पर्छ।
उचाल्नु न।
उचाल्नुपर्छ हौ थोरै।
ओके, तेरे मजा। यो चाहिँ हाम्रो सिआईको पाइप हुन्छ होइन, त्यसमा लाग्ने यो सिआई भल हो। अर्को हुन्छ हाम्रो सिआईमा लाग्ने भनेको स्विच बल भन्छ त्यसलाई चाहिँ। योभन्दा अलिक महँगो पर्छ तिनीहरूको चाहिँ।
फरक फरक काम हो।
भलको सबैको एउटै काम हो,
ए
एउटै त हो नि।
होइन, त्यसले पानी खोल्ने कन्ट्रोल गर्ने मात्रै हो नि होइन बल्बको चाहिँ।
हजुर,
यो महँगो सस्तो मात्रै हो।
साइजहरू चाहिँ फरक फरक हुन्छ।
ए
यो सिआई भल ओजन हुन्छ गरौँ, अनि अर्को हाम्रो डिआईको हुन्छ स्विच बल भन्ने चाहिँ हल्का हुन्छ।
प्राय प्रयोग चाहिँ के यो सिआई बल्बमै हुन्छ प्रयोगमा?
प्रयोग यो भल त अहिले त दुनियाँमा नि हुन्छ, जहाँ पनि आवश्यकमा लागिहाल्छ।
ए
ढुङ्गाले फेरि त्यो घ्यार घ्यार पार्ने लिएर आएछ।
रुको ल, हमारा ऐसा ऐसा तरिकाको चाहिए आप खाऊ, यो त हिँडिरहेको
हिउँमा आएको थियो नुनको
दोस्रो के जाने?
दोस्रो
के खोजेको थियो? च्याउ खोजेको। च्याउ खोजेको।
हजुर, च्याउ खोज्नु च्याउ चाहिन्छ कि आउनु त, कहाँ हो खप्री? आयो त यहाँ उचाल त, उचाल।
कसले झाडुले
यतिको हुनुपर्छ, यतिको यतिको हुन्छ।
छोप्ने ले न। ल 24को लाग्छ हौ। छ त हामीसँग दुईवटा 24को
त्यो रमी चाहिँ छैन है।
अर्को छ त रिङ चाहिँ खोइ
त्यो भए सफा म फेरि त्यसलाई
झोलामा होला है।
तिमीहरू मिलेर गर।
यहाँ
राहुल त्यहाँ हेर त झम्पल पुगेन पुगेन।
पानी
ए पानी त्यहाँबाट टिपेर त्यो बाल्टिनमा हाल्नु भएको रहेछ होइन त भाउजू? आइडिया त रहेछ नि त।
कपडामा धेरै टोकिन्छ नि त त्यो भित्र।
ल, त्यो पानी सबै सकिन्छ त त्यो सोचेर त्यहाँ झाडु।
कान्ति त्यहाँ पाइप हेर त। आयो आयो।
पाइप आयो।
है बोतल काटेर त्यो त पेप्सीको बोतल काटिदिनु दाइ।
ल पानी।
काटिन बिचमा दुईतिरै काम गर्छ, यस्तो गरौँ न। ल यता
त्यत्रो पानी
भरे अर्कोमा पुग्दैन होला नि त त्यो सानो
त्यो जानै झिकतिर जनाइ छैन।
यो यता हेर त, यहाँ छ यो बाँध न, यो
ओइ ला सुत्त।
यही मात्र बाँध न।
ए त्यहाँसम्म त आएछ त।
ल पाण्डे
हो, यो पानी खायो भने चाहिँ निमोनिया सिमोनिया सब निको हुन्छ मान्छे।
सही हो,
चुर्ना परेको निमोनिया बाउ तोड सब निको हुन्छ यसले।
सबै निको हुन्छ होइन।
ल अब कहाँ के रहेको
ढुङ्गा
अझै अर्को पनि दिनु न, दुईजनाले उगाउँछ,
पानी अब
न किरा रहेन।
काटिदिनु न, दुईजनाले उगाउनु हुन्छ, सजिलो हुन्छ।
अलिक ठुलो बाल्टी गर राहुलले यहाँले त्यो डोरी चाहिँ अझै बाँध कि लामो हुन्छ, हामीलाई पक्रिदिँदा खाने।
एकजनाले समय त्यो बाल्टिङ मात्रै समाएर काम छैन। पेप्सी
तिमीहरू उता भाग।
ल यसरी
त्यो सिद्धिन्छ पाण्डे।
पाण्डे हो यो, किन पाण्डे भनेको होला?
अँ होइन आलु पाण्डे हो यो।
ए एउटा दिन्छ तिमीले अनि
दुईजना छ नि त, दुईटाले उगाउँछ।
त्यो कपडाले मजाले पहिला भित्ता अब यसलाई बाँधौँ अझै अर्को, अनि यहीँ राखौँ क्या,
ए अर्कोले पनि उगाउनु न, दुईजनाले।
ल यसरी इनारबाट पानी निकालेर यस्तै गरेर
यसो गरिराखौँ ठिक। ऊ त्यसो ल्याउँ न अर्को पनि, त्यसो ल्याउनु त।
ए बाल्टिन कालो डोरी अझै।
यो तार क्या
पाइप खोले त।
पाइप बक। यो त डरै अस्ति मैले के बाँधिरहेको थिएँ घरमा। तान पख म दुईवटा बाँध्छु छोड्दै।
त्यो बाल्टीबाट मारेर ल्याउनु बरु मन्दिरमा।
ल अझै पानी यताबाट ऊ त्यो पाइपबाट पनि नजाने रहेछ नि, पाइपबाट पनि मुनि रहेछ नि त।
त्यो निस्किने त त्यही हो कि, त्यो अलिक तल हुनुपर्थ्यो, माथि भयो नि त।
हजुर।
ठिक छ, केही छैन।
सफा गरेँ मैले 6 इन्ची माथि एउटा मात्रै पाइप आउँछ, तपाईँले पानी रहिरहन्छ के गर्नु?
होइन, यो त एक लाख हाल्दैन होइन। अलिक ठुलो बाल्टी हो मजा आउने।
कहाँ खाल्टोमा सियाल जोड्ने ठाउँमा? ए सियाल बुढा
हिलो नबनाउँ न।
ढिलो नबनाऊ न,
यसरी भनेको खानेपानीकोले भनेर भने मैले हालेको हो।
त्यो पाइपबाट त पानी आउने।
खानेपानीको ऊ बुलुक बुलुक करै छी अखनी हवा आले ओतै
सबै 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 जग्गा भएको अहिले।
पोइन्ट लेते ओतै छै रात भर में, बुझली?
अब कोही छिर्दैन भित्र। अब
ओकरा खन के बंद कर दियो।
ल खोइ कि
लाठी हराइ लाठी।
गर्दैछ त। तैँले त्यो समय भएको बेला त्यहाँ उयो फाल्नु उज्यालो नि हाल्नु गर्न होइन, त्यो दिइराख न नि। भयो भयो। के हाल्नु अहिले त्यो पनि चाहिन्छ दिइराख। एकछिन कामको बेला त हुन्छ।
उता भयो, उता भयो, उता भयो, ल एउटा उता,
तिमी त
एउटा यता,
पहिला पानी पठाइसक्ने।
एउटा यता।
अब आउँदैन रहेछ त्यसै। आउँदैछ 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 त, त्यत्रो पानी आउँदैछ। त्यहाँ ओह्रालै छ नि त। लास्टमा तौलिया हाल निचोरै सानो बाल्टीबाट क्या। त्यो टोक्री छ नि त्यसमा। दुईवटा टोक्री खोइ। ए पहिला पानी हाल न, मलाई अहिले म जानुपर्छ धान फोन पनि घरमै छ। तिमीले हाम्रो शारदाको मोबाइलमा मिस कल गरिरह कि फरवर्ड।
ल
एकचोटि पढाउँदा सुन्नु कसरी छोड त हो त्यो, हो त्यो छोड सबै छोड त्यहाँबाट।
भ्यागेले यति चाहियो। अब एल्बो चाहियो, एल्बो बनाउँछु।
यो पानी अब गर्नलाई यहाँनिर एकछिन छोड्नु अनि कुरो पकाइदियो क्या। अलिकति पानी हुन्छ नि, राम्रो पानी त्यति भएपछि अनि फेरि
मामा
कत्रो आवाज हो है।
राम्रो भइदियो।
किन छुरिन्छ?
आफै
अनि यो पानी तल त पाइप त पुरेको छ त, खोल्नु पो पर्छ फेरि। यो त पाइप तल त पुरिदिएको छ नि त, तल त्यो कृष्ण लिम्बू ठुलो पाइप। अनि पानी अहिले खोल्दाखेरि त त्यो पानी त त्यहाँ गएर सबै हिलो छिर्ला नि त फेरि।
फाइनली हाम्रो चाहिँ यहाँ राख्नु पर्छ ल।
अर्को कालो
ल हाम्रो यसरी यो तलतिर गएको हाम्रो वासर हो, यहाँदेखि उता गएको यो पूर्वतिर गएको चाहिँ हाम्रो सप्लाई हो ल।
यसरी माथि चाहिँ गएर अब कति दिन छुट्टी दिँदो रहेछ त्यो चाहिँ बुझ्नु पऱ्यो। पैसा कहाँ फालेछ हौ? दिने बिजेपीमा देखिने मान्छेले कति पढाउँदो रहेछ त्यहाँ, कस्तो रहेछ हेर
यो चाहिँ पानी सप्लाईमा जान्छ यसरी ल। यो पाइप हाम्रो सप्लाईको उठिरहेको देख्नुहुन्छ, सप्लाई हो ल।
कुचो हालिदिनु यतापट्टि।
उयो
गुरु हो नि त, गुरु त जति बेला भेट्यो नि नमस्ते गर्नु पर्यो नि।
हो त काटेर हालिदिनु न, अर्को त्यही भइरहेको त्यहाँ होइन, त्यो पर्दैन, त्यति कुलो जाओस् छोडिदिनु।
साधारण सभा साधारण सभामा 344 जना चाहिँ आजीवन सदस्य छन्।
अँ कुलो हो त्यो चाहिँ काटिदिनु, त्यो काटेर त्यही एडेक्टर हालिदिनु
आजीवन सदस्य छन् 344 जना।
ल। यसरी हाम्रो यहाँ सुरु भइसक्यो।
सिंहेश्वर बाबा धाम समिति आजीवन सदस्य मात्रै छ त 30 जना।
अब हाम्रो पानी पनि आउन आँटेको छ है ल।
खै के हो म जान्दिनँ।
तपाईँहरू धेर जानेर चाहिँ यो अरे यस्तो भइरहेको अहिलेसम्म हो।
ल हाम्रो पानी आइसक्यो यहाँनिर यसरी।
बन्द गर्दै
पानी आउनु आँटेको ट्याङ्कीमा अस्ति
यहाँ चाहिँ छोड्नु पहिला, यहाँ खोल्नु नि।
पहिले यता खोल न, यहाँ खोल एकछिन, यहाँ झरोस् न।
ल
ए
हो त ट्याङ्कीमा झरोस् न एकछिन त।
यहाँ भरिदियो।
फोहोर कहाँ आउँछ? अस्ति निस्केको होइन यहाँ।
अहिले पनि जमेको हुन्छ नि त फोहोर।
आयो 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 ल आयो है।
हरू
सबै मरी सुन्दर भयो भने त काम बिग्रिहाल्छ।
भर्यो भर्यो भर्यो।
मणिको पनि सुन्दर कति होला त होइन? यहाँ मणि नपाएर मान्छे कस्तो बिग्रेको छ, मणिको सुन्दर।
ल आउँछ आउँछ।
यो पाइप फुल भरिएर माथि जानुपर्छ, माथि भरिसकेपछि रिटर्न यता आउनुपर्छ, अनि त्यहाँबाट उकालो चढ्छ क्या।
गुड।
हो यसको हाइटसम्म
त्यसरी हुन्छ।
यहाँ गर्नु, त्यो
अहिले भरिएर रिटर्न जानु परेन।
फुल टाइट हानिदिनु है दाइ, पावर।
धेरै नगर।
गङ्गाले फोनै गरेको छैन ल पानी खोल भनेर। हावा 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 चाहिँ आएको रहेछ,
अब अनि त्यसलाई एयर प्रेसर भन्छ क्या,
अघि आएको थियो।
आउँदैन
यसलाई इङ्ग्लिसमा एयर प्रेसर भन्छ अरे।
यस अङ्ग्रेजीमा एयर प्रेसर भन्छ त्यसलाई।
पुरै
त्यो भएन भने पानी आउँदैन फेरि। प्राविधिक कुराहरू।
बस्नु आउँछ है।
कराउँदैछ है कराउँदैछ है। आयो आयो
छोड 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 ल।
आयो आयो आयो
अरे अरे
पानी आयो ल। यसरी हाम्रो चाहिँ यहाँ तल एकजना चाहिँ इन्टर पनि गरिसकेको छ।
झरेर जान्छ क्या यहाँ बाहिर जाओस् होइन।
आधी घन्टा पनि नलागेको रहेछ। मैले हेरेको छु 410मा ठ्याक्कै छिर्दैछ क्या।
ए
20 मिनटमा भरिन्छ यसलाई चाहिँ चाबी चाहिँ लगाइहाल्नु है, मान्छे पस्छन्, बाँदर पस्छन्, यो अर्को भवितव्य आउँछ पहिलो कि चाबी चाहिँ लगाइदिइहाल्नु। सम्लिन्छ अनि यो वास आउट थोरै छिरो क्या हो कि। सबभन्दा पहिलो गर यो ट्याङ्की भरौँ होइन, अनि लिकेज हेरौँ ट्याङ्की, अनि त्यसपछि वास आउट गरिदिउँ, अनि पानी भरिदिउँ, अनि यो ट्याङ्की पनि सफा हुन्छ। पाइप सफा गरिदिउँ। अनि अर्को कुरो हामीले अर्को गल्ती गरेको जस्तो छ क्या, यो पानीको फोर्सले तल प्वाल बनाइदियो भने अर्को ट्याङ्की छेडिन्छ। बरु त्यहाँ चाहिँ तपाईँको 1-2 फुट जति इँटा माथि क्या, इँटा राखिदिने, यो पानीको फोर्सले तल दबाबले इँटा मात्रै हान्छ नि त, नभए छेडिदिन्छ नि फेरि।
अलिकति उता गयो भने भित्तामा आउँछ नि।
पानीको होइन, सुरुमा त प्वाल प्रेसले हान्छ नि त, पानी नहुँदा त। पानी अलि माथि 1 फुट 2 फुट आयो त पानी माथि हुन्छ।
पानी
खतरै त आउँछ अनि यो श्रम गराइ पनि खतरा थियो नि त, पाइप लिएर कुदाइ
ल पानी ट्याङ्कीमा नि हालिसक्यो ल, हामी चाहिँ पानी ट्याङ्कीमा हालिसक्यो। ल अब सप्लाईको लागि रेडी बनाइरहेको छौँ।
यसरी पानी खुवायो ट्याङ्की बनाइयो भने विजयपुरलाई पानी पाइन्छ क्या।
ल
तर हामीले 2 लाख लिटर ट्याङ्की, 3 लाख लिटर ट्याङ्की बनाउँछौँ कम्तीमा पनि,
ए 5 मिनटमा भरिदियो दिन्छ अनि
कम्ती 20 मिनट लाग्छ, 5 मिनट होइन।
होइन उता
20 मिनट कहाँ भरिन्छ?
अब भइहाल्छ त, हेरौँ न, यहाँ मैले ठ्याक्क भरे हेरेको छु हो। माथि यहाँ किन गलबत्तीका छोड्नु।
लु त लु, अब यहाँ हाम्रो तल पनि फेरि खोलेर चेक गरिँदैछ है।
ट्याङ्की भरेर पानी
ल पानी गयो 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 गयो, ल तलबाट निस्क्यो पानी।
अब किन त्यहाँ तल जाइँदैन त अहिले, उहाँ वास हाउसमा पानी
ल ल वासरबाट पनि पानी गयो है। ल हेर्नुहोस्, ल वासरबाट पनि पानी गयो।
त्यहाँ पुरानो पाइपको पानी अलि निस्क्यो।
हामी मिलाउँदैछौँ, सिस्टम मिलाउँदैछौँ।
ल वासरबाट पनि पानी गयो है।
अब यो तपाईँलाई आज मिलिन्छ उतापट्टि पनि पानी झर्दैन न, उतापट्टि।
ल ल त्यो भयो अर्को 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 अब
पानी दुई चार दिनभित्रमा हामीले टङ्की सफा गर्ने हो। अनि अब यसलाई के के हालेर पाउडर साउडर हालेर सफा गरेर बन्द गरेर त्यो खुलेर अनि मात्रै
मारिदिएर अर्को खोल्नु न।
यो माथि उठ्छ, यो माथि उँभो आउन सक्छ अलि।
आउँदैन।
अब आउँदैन भने यसलाई कटिङ गरेर निकालेर यहाँबाट छिराएर
यहाँ इँटा लाउनु पर्छ हौ, मेरो दाजु अलिकति माथि छ, इँटा लाएर माथि नै कटिङ गरेर लिएर आउँछ।
अर्को
अब अर्को यही त मैले भनेको, त्यसलाई चाहिँ यो भित्र छिराएर यो मात्रै त्यसलाई काटेर यसलाई माथि हाइट उठाएर
ल ल भयो भयो भयो।